विद्याले चाहिँ के गर्यो आज? डस्टिङ। चाहिँ के गर्यो?
टोयलेट सफा।
Welcome back to my channel. आजको मेरो यो नयाँ नेक्स्ट भिडियो फेरि सुरु गर्न लागिरहेको छु र पहिलाको भिडियो तपाईहरुलाई कस्तो के कस्तो लाग्यो प्लिज कमेन्टमा लेखिदिनु होला। र आजको चाहिँ दिन यहाँ यस्तो भइरहेको छ, पानी परेको परेको छ। हिजो मैले भिडियो हाल्न सकिनँ कारण नेटवर्क नभएकोले गर्दाखेरि चाहिँ यहाँ एकदमै नेटवर्क जाने आउने भइरहन्छ, त्यसले गर्दाखेरि चाहिँ हिजो हाल्न सकिनँ। र यो भिडियो चाहिँ जति सक्दो म हाल्ने कोसिस गर्छु यदि नेटवर्कले मलाई साथ दिएपछि। र हजुरहरूको दिन पनि राम्रै चल्दै होला। यहाँ त दिन पनि यस्तो छ, हिजो अलिकति राम्रो थियो, आज फेरि यस्तो छ। र अहिले कामसाम सकिएर फेरि अरू जग्गाहरू पनि देखाउन लागिरहेको छु। अब चाहिँ हामीले यसरी रुमहरू चाहिँ यसरी सफा गर्छौँ। यो भित्रको कार्पेटहरूदेखि लिएर सबै रुमहरू यसरी। चाहिँ के गर्यो?
टोयलेट सफा।
टोयलेट सफा। कुन कुन रुमको गर्यो?
8 र 9।
8 र 9। ल, विद्याले चाहिँ के गर्यो आज? हँ?
हजुर?
के गर्यो अघि?
टोयलेटमा गएर।
कसले? डस्टिङ। ल, हाम्रो जयन्ती चाहिँ सबभन्दा पुरानो स्टाफ हो। तपाईँहरूलाई थाहै छ होला लाचुङको बारेमा र प्राय भिडियोहरू पनि हेरिसक्नु भएको छ होला। अहिले चाहिँ यहाँ अफ सिजन भएकोले गर्दाखेरि चाहिँ प्राय होटलहरू चाहिँ अहिले बन्द नै भइसकेको छ। एक त एक महिना अगाडि भनौँ न, एक महिना अगाडि चाहिँ अलिकति बाटोहरू बिग्रेकोले गर्दाखेरि पनि बन्द छ, तर चाँडैभन्दा चाँडै नै बनाउने कोसिस गर्दैछ। टुरिस्ट नभएकोले गर्दाखेरि बाटो पनि यसरी सुनसान हुन्छ लाचुङमा, नत्र भने यहाँ गाडीको ताँती हुन्छ टुरिस्ट छ भने चाहिँ। यो बाटो चाहिँ तपाईँको युमथाङ जाने बाटो, युमथाङ जिरो पोइन्ट जाने बाटो।